यति महान पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला र यसै तालीद्वारा झुम्न पाउनुभएको थियो। सबै समस्याहरू, भूत आत्माहरू जति पनि थियो शिरदेखि पाउसम्म सबै नष्ट भइसक्यो भन्ने मन गर्नुहोला। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आजको यो समय परमात्मा पिताले सबैलाई उत्साहित गराएर यो माहौल सबैलाई दिएर आज के त परमात्माको महिमामा अगाडि बढाइराख्नु भएको छ। यति महान पितालाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रजज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुरको होल फ्यामिलीमा म टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सधैँभरि उच्च सम्मान भन्न चाहन्छु। र मेरो अग्रज मलाई हरेक पल वचनद्वारा उठाउनु हुने, वचनद्वारा उत्साहित गराइराख्नु हुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सच्चाइ केन्द्र नेपाल गल्फ दोहा कतारको प्रमुखज्यू हाम्रो राजु सर हजुर र सहअगुवा हाम्रो समीक्षा म्याम हजुर दुवैको होल फ्यामिलीमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र एकदमै उत्साहित भएर परमेश्वरको राज्यमा निर्दोष मनले हरेक पल हरेकलाई उद्धार र सुधार गर्नुपर्छ, हरेकलाई सत्य ईश्वरको महिमा देखाउनुपर्छ भन्दै अव्रत र खटिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू र सम्पूर्ण परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा म एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै जगतभरि परमेश्वरको सत्य महिमालाई प्रसारण गर्दै सही सत्य ईश्वरको महिमा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा खटिराख्नुहुने अग्रज्यू, लिडरज्यू र सम्पूर्ण परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूमा पनि म एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशिष आजको यसै महिमाद्वारा भन्दै यति महान पिताको साथमा छौँ। आज हरेकलाई परमेश्वर पिताले उठाइराख्नु भएको छ। ती जति पनि थाकेका शरीरहरू, ती टुटेका हड्डीहरू, जति पनि नाडी नसामा तागत र शक्ति भरेर परमेश्वर पिताले यसै समयबाट हरेकलाई मजबुत बनाइसक्नु भएको छ। कमजोर मनहरूलाई परमेश्वर पिताले मजबुत बनाइसक्नुभयो र हड्डी नाडी नसालाई पनि एकदमै के त शक्ति भरेर तागत यसै महिमाद्वारा प्रकट गरिराख्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। जबकि वचन त सबैको निम्ति परमेश्वर पिताले हरेक पल वचन दिइराख्नु भएको छ, सबैसँग वचनै वचन छ हैन, तर वचन भएर पनि के त पालना गर्नुभएको छ छैन त्यो पिता जान्नुहुन्छ। त सबैको मुख भएर परमेश्वरले वचन त दिनुहुन्छ र त्यो वचनलाई कतिको प्र्याक्टिकल गर्नुभएको छ, कतिको जीवनमा पालना गर्नुभएको छ, कतिको हृदयमा राख्नु भएको छ र समस्या आएको खण्डमा के त वचनद्वारा अडाएर खडा हुनुभएको छ कि समस्या आउँदाखेरि के त लत्रिएर त्यही पुरानै समस्यालाई हेरेर बस्नु भएको छ। त्यो जान्नेवालाको त पिता हुनुहुन्छ। हामीले त देख्ने छैनौँ, त देख्नेवाला पिता हुनुहुन्छ कि मेरो सन्तान समस्या आएको खण्डमा यत्रो महिमा गरेर हिँडिरहेको छ, समस्या आएको खण्डमा जबकि मेरो वचनलाई पालना गरेको छ कि छैन, पाएको वचनलाई लिएर के त घोषणा गरेको छ कि छैन, त्यो वचनलाई के त प्र्याक्टिकल गरेको छ कि छैन, त्यो वचनलाई मनन गरेको छ कि छैन, त्यो के त स्वयं परमात्मा जान्नुहुन्छ र हजुरहरू पनि जान्दै हुनुहुन्छ कि जब आफूले कतिको प्र्याक्टिकल गर्नुभएको छ र कसरी विश्वास गर्नुभएको छ त्यो खुद परमेश्वर पिताले नै देखिराख्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। जसले पाएको छ र उसले के त पालना गर्छ भने त्यो के त उसको जीवनमा कार्य हुनेछ। त पाएर पनि के त नपाएको जस्तो, सुनेर पनि के त नसुनेको जस्तो जब गरेको हुन्छ भनेदेखि जब के त त्यो कार्य हुन सक्दैन। त जहाँ पायो, जहाँ सुन्यो, त्यो त्यही रह्यो। जब समस्या आएको खण्डमा के त हामी के त फेरि पनि पुरानै समस्यामा रहने त्यो मनहरू रहिरहन्छ। त्यसैले गर्दा वचन सबैलाई दिनुभएको छ, धेरै छ वचन सबैको निम्ति परमात्मा पिताले दिनुभएको, तर पाएर मात्र होइन कि प्र्याक्टिकल गर्ने बानी पनि जब के त हामी आफैले गर्नुपर्छ। अरूले गर्दैन हुन्छ र हुँदैन नि होइन। जब अरूले खाना खाएर हुन्छ र जब भोक लागेको छ त अरूले खाइदियो भनेदेखि के त भोक मेटिन्छ र मेटिँदैन नि त। त्यसैले गर्दा हामी मजबुत हुनको निम्ति परमेश्वर पिताबाट आएको वचन मनुष्यबाट त जब परमेश्वर पिताले पठाउनु भएको हुन्छ, जब त्यो वचनलाई के त पिताबाट आएको हो भनेर जब हामीले ग्रहण गर्छौँ र त्यो ग्रहण गरिसकेपछि के त त्यो वचनद्वारा जब हामी चल्ने कोसिस गर्छौँ तब परमात्मा पिताले हामीलाई चलाइसक्नु भएको हुन्छ। वचन आयो कि जीवनमा कार्य प्रकट पनि भइसक्यो। समस्या थियो, वचन आउन बित्तिकै समस्या पनि हटिसक्यो। जब हामीले त्यो मनको विश्वास जब गर्छौँ तब समस्या पनि हटिसकेको छ। वचन आयो, काम बनेको थिएन, तब काम बन्ने योग्यको परमेश्वर पिताले गराइसक्नुभयो। जब के त पोजिटिभ सोच, जब पोजिटिभ अङ्गीकार, जब हामीले मुखबाट यो आत्माबाट जब गर्छौँ, त्यो आत्माबाट त्यो शब्द जब हामीलाई जस्तो आउँछ, जब कि पोजिटिभ शब्द आउँछ, पोजिटिभ कुराहरू आउँछ, तब त्यो कुराले गर्दाखेरि के त हाम्रो जीवनमा कार्य भइसकेको हुन्छ। नेगेटिभ कुरा जब हाम्रो आत्मामा छ भनेदेखि जब त्यही कार्य हाम्रो जीवनमा पनि भइराखेको हुन्छ। त्यसैले गर्दा त्यो नेगेटिभ सोच, नेगेटिभ विचारहरू हट्न सकेको छैन भने पनि अझै पितासँग कनेक्ट रहनुहोला। पिता के भइराखेको छ मलाई त थाहा छैन, त हरेक भन्नुभएको छ परमेश्वर पिताले, जबकि तिमीहरूले त बाहिरी रूप देख्छौ र सबै कुरा के त सही छु भन्ने ठान्छौ, तर तिमीहरूको भित्रको आत्मामा लुकेका कुराहरू मैले देख्नेछु भन्नुभएको छ। त त्यो भित्री आत्मामा लुकेका कुराहरू देख्नेवाला ईश्वर हुनुहुन्छ। त परमेश्वरलाई सोध्ने हो, परमेश्वरसँग बातचित गर्ने हो कि पिता ममा के घटी कमी कमजोरी छ, के कारणले मलाई नेगेटिभ सोच आइरहेको छ, त्यो त मैले हटाउन सकिनँ। आजबाट यसै समयबाट यसै सेकेन्डबाट हजुरमा मैले सुम्पेको छु, त हटाइसक्नुभयो पिता, र मलाई पोजिटिभ अङ्गीकार, पोजिटिभ सोचहरू मेरो आत्मामा हजुरले राखिदिइसक्नुभयो। के त घोषणा गर्नु पर्यो, तब मात्र परमेश्वरले दिनुहुन्छ। नत्र भने के त वचन सुनेर मात्रै प्र्याक्टिकल गरेको छैन भनेदेखि सुनेर मात्रै कसरी कार्य हुन्छ त? हरेक पल पाइला पाइलामा माग, प्रार्थना गर, बिन्ती पुकार गर। हरेक बिन्ती पुकार मैले सुन्ने छु र तिम्रो बिन्ती पुकारलाई मैले कार्य गरेर देखाउने छु। तिम्रै अगाडि खुद मैले गराइसकेको छु, तिमीले के त आत्माबाट हेर। त बाहिरी रूपले हेर्दाखेरि त हरेक चिज बिग्रिएको देखिन्छ बाहिरी आँखाले हेर्दा, तर तिम्रो आत्माको आँखाबाट हेर, आत्माबाट तिमीले हेर त सबै कुरा मैले सपारिसकेको छु। सबै कुरा बिग्रिएको थियो कि सबै मैले के त बनाइसकेको छु, कुनै कुराहरू पनि बिग्रिएको छैन भन्नुहुने परमात्माको साथमा छौँ त परमेश्वर पिताले सबैलाई सुधारिसक्नुभयो, सबैको मनलाई पनि परिवर्तन गराइसक्नुभयो। के त वचन आयो के को लागि? परिवर्तन हुनको लागि। शिक्षा आयो के को लागि? सिक्नको लागि, जब प्र्याक्टिकल गर्नको लागि हैन। त सबैको जीवनमा परमेश्वर पिताले कार्य गरिसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। एकदमै समयको धेरै ख्याल गर्नुपर्ने भएको कारणले।
र मलाई सुसमाचार सुनाउने राम सर, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र मलाई गरान चङ्गाइ गराउनु हुने चिनी म्याम गोर्खा शाखाको हुनुहुन्छ, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र टाढाको दूरीलाई नजिक बनाएर यहाँसम्म ल्याएर मलाई गवाई भोजनहरू भन्न सक्ने योग्य दिनुभएकोमा यहाँको सर म्यामहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यहाँ सच्चाइ सिकाउनु हुने सर म्यामहरूलाई पनि म शिर निराएर म नम्र व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो गवाई भन्नुपर्दा त कति छ कति होइन, ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र मेरो नयाँ गवाई भन्नुपर्दा चाहिँ मेरो दिदी हुनुहुन्छ क्या, अस्ति हामी सँगै रुममा बस्छ क्या होइन, अनि सँगै रुममा बस्दा अस्ति हावा त्यो धुलो धुवाको कारणले गर्दा आँखा दुखेको रहेछ क्या। अनि मैले पनि खासै अस्ति गर्न, उहाँ चाहिँ पहिल्यैबाट जानुहुन्थ्यो अरे होइन, नेपाल हुँदा नि जानुहुन्थ्यो अरे, तर मैले चाहिँ आउँदा नि जाम जाम भन्नुहुन्थ्यो। तर दिदीलाई चाहिँ धेरै निद्रा लाग्ने कि थकाइ लाग्ने होइन, अनि होइन आज मलाई जानु मन छैन भन्ने, अर्को हप्ता जाने अर्को हप्ता जाने भनेर भन्नुहुन्थ्यो कि। तर त्यो उहाँको मनले भनेको होइन, त्यो दुष्टले रोकेको हो नि त होइन। ईश्वरलाई धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा होइन। अनि जान्छु जान्छु भनेर भन्नुहुन्थ्यो। अनि अस्ति त उहाँलाई आँखा दुखेर कस्तो ड्युटी गर्न नसक्ने हुनुभएछ। अनि पछि हस्पिटल जानुभयो, हस्पिटल गए पनि झन् त्यो दबाईले केही पनि भएन क्या होइन। मैले पनि अब विश्वास गर्नुहुन्छ या हुँदैन त्यो त उहाँलाई नै थाहा छ। मैले केही पनि भनेन, केही पनि गरेन। अनि त्यसपछि फेरि दबाई ल्याएको भोलिपल्ट त झन् उसको त दुइटै आँखा झन् यत्रो फुलिएर होइन, आँखा हेर्नै नहुने, आँखा त चिम्माको चिम्मा भएर बिचरा ड्युटी गर्न पनि नसक्ने योग्यको हुनुभयो कि। भयो 8 बजे खाजा खाने टाइम हुन्छ हाम्रो, अनि दिदी पनि आउनुहुन्छ, हामी पालो पालो खाजा खान आउँथ्यौँ। अनि दिदी सुतिरहनु भएको रहेछ। अनि मैले केही पनि गरेन, मैले जम्मा 5 मिनट अन्य भाषा बोलेर पिता यी छोरीलाई त अहिले कहिले दौडाएर खडा बनाएर ड्युटी अहिले बसमा जान सक्ने योग्य दिनुहोस् है भनेर मैले 10 बजे 8 बजे के अरे अन्य भाषा गरेर मैले केही पनि भनेन। यो दुष्टकै कारणले भएको भए पनि पिता हजुरले मस्तीमा हटाएर होइन, कुनै धुवाको कारणले त्यो माटो ढुङ्गाकै कारणले यो आँखा बिजाएको भए पनि पिता यो आँखा त राम्रोसँग हेरेर हिँड्न सक्ने योग्य दिनुहोस् है पिता। यो छोरीको विश्वास गरेर नि यो छोरीलाई पनि हजुरले आशिष दिएर अहिले कहिले आँखा देख्न सक्ने योग्य दिनुहोस् है भनेर मैले यति भनेर मैले अन्य भाषा मागेको थिएँ होइन। पछि म 10 बजे फेरि बस ड्युटी जाने टाइममा त दिदी त एकदम क्या हाँसेर होइन कुर्सीमा मलाई त ठिक भयो नि भनेर भन्नुभयो कि ईश्वरलाई धन्यवाद गर्छु म। अनि फेरि अर्को दिदीले भन्नुभयो कि होइन तँसँग यस्तो शक्ति छ अरे क्या, मेरो शक्ति होइन नि, मलाई त परमेश्वरले दिनुभएको शक्ति हो, मैले गरेको शक्ति ममा भएको शक्ति यस्तो छ नि। हेर्नुहोस् त परमेश्वरले आज कति ठुलो कार्य दिनुभयो। हिजो 200 रुपियाँ खर्च गरेर आँखाको दबाई ल्याउँदा त केही पनि भएन, झन् आज दुइटै आँखा बन्द हुन सक्ने योग्य भयो भने हेर्नुहोस् त परमेश्वरले कति ठुलो गवाई दिनुभयो। म अर्को हप्ता त म गवाई भन्न सक्ने हुनुपर्छ भनेर मैले मागेर मैले त्यो दिदीलाई पनि भनेको थिएँ होइन। ईश्वरलाई धन्यवाद, तेरो पिता यस्तो महान हुनुहुन्छ अरे क्या होइन। त्यो दिदीलाई पनि एकदम आमाम जाम जाम जस्तो हुन्छ क्या, मलाई सोधिरहनुहुन्छ क्या होइन। केही समयपछि फेरि परमेश्वरले त्यो दिदीलाई पनि के अरे राज्यमा जुटाउन सक्ने योग्य दिनुहुन्छ भनेर मैले एकदमै मनै मनै मागेको थिएँ। हिजो ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। अनि फेरि अस्ति म ग्यास्ट्रिकको कारणले हो कि के को कारणले होइन, शनिबारको दिन हो। अनि त्यसपछि म हाम्रो चाहिँ त्यो शनिबार चाहिँ 6:30 बजे ड्युटी जानुपर्ने हुन्छ क्या, अनि बस ड्युटी हुँदैन त्यति बेला, अनि 2 हप्ता बिदा हुन्छ, 2 हप्ता काम हुन्छ होइन। मेरो त यो माझको मुटुको एकदम दुखेर क्या होइन, यो के अरे कस्तो उठेर हिँड्नै नसक्ने भएको कि त्यो ग्यास्ट्रिकले हो कि के, त्यो खानापिनाको कारणले हो कि, फेरि भोलि अघिल्लो दिन हामीले त्यो चटपटहरू खाएको थियो, त्यो चटपटले नै हो कि होइन। अनि म त कस्तो उठ्नै नसक्ने भएँ। पछि घोप्नु पऱ्यो पिता यो त केही पनि हुनुहुन्न है, म त कुनै दबाई पनि खान हुन्न, केही पनि हुनुहुन्न है भनेर मैले केही पनि भनेन। अन्य भाषा जम्मा 2 मिनट जति अन्य भाषा बोलेर म घोप्नु पऱ्यो सुतेँ होइन। म फेरि आधा घन्टा पछि उठेर हिँड्दा त म त एकदम के कस्तो मेरो शरीरै चङ्गै भएर म एकदम कस्तो राम्रो भएको कि मलाई ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीहको नाममा। आज परमेश्वरले यति ठुलो ठुलो गवाई, यति ठुलो ठुलो रोगहरू निको बनाएर मलाई यो ठाउँमा ल्याएर पनि यति बोल्न सक्ने योग्य दिनुभएको छ होइन। पहिला त म मरेको जस्तै भएर म बोल्न नसक्ने, हिँड्नै नसक्ने, म एकदम लज्जित पारेको थिएँ होइन। म आफ्नै फ्यामिलीसँग पनि म राम्रोसँग बोल्थेन, मलाई आफ्नै फ्यामिलीले पनि यसलाई त कस्तो ठाउँमा पुग्यो, कस्तो ठाउँमा के गरेर खान्छ होला, के गर्छ होला यसले भनेर मेरो आफ्नै दिदीबहिनी, मेरो बाबाआमाले समेत मलाई पत्याउनु हुन्थेन क्या होइन। कस्तो खालको मान्छे, बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, यो कस्तो खालको मान्छे भनेर भन्थ्यो होइन। मलाई त्यो दुष्टले त्यतिसम्मको हालत ल्याएर मैले आफै प्रार्थना गरेर अन्य भाषा बोल्दै काम गर्दै बोल्दै काम गर्दै गरेको थिएँ। एकदम ज्यानै चङ्गै नहुने, ज्यानै चङ्गै नहुने, म त ड्युटी गर्न पनि सक्दिनँ क्या, म कोहीलाई नै भन्न नसक्ने। दिदीलाई फोन गर्थेँ होइन, दिदीलाई झन् चिन्ता हुन्छ भनेर मैले कोहीलाई पनि केही नै भन्न नसक्ने। म रुङ्गे दिदीहरूलाई पनि केही नै नभन्ने। दिदीहरूले चाहिँ त किन आज न्याउमा हुन्छस्, किन हँसिलो छैन तेरो मुहार भन्नुहुन्थ्यो दिदीहरूले पनि, रुमको दिदीहरूले नि होइन। होइन म ठिकै छु, के हुनु मलाई, म त ईश्वरको सन्तान हो नि त भनेर म आफै एकदम के लज्जित भए पनि म एकदम खुसी छु जस्तो गरेर बोलिदिन्थेँ होइन। ईश्वरलाई धन्यवाद, यो परमेश्वरको योजना हो नि त होइन। ईश्वरलाई धन्यवाद गर्थेँ म मसीह येशूको नाममा भन्दै म मेरो गवाई यति नै। मेरो गवाईले यहाँ बस्ने विश्वासी जन छोराछोरीलाई भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मेरो गवाईले यहाँ बस्ने विश्वासी जन छोराछोरीलाई दबाई होस् भन्दै उहाँहरूको गवाईले पनि मलाई दबाई होस् भन्दै यो स्टेजबाट बिदाई हुन चाहन्छु। हस् त, धन्यवाद।
फेब्रुअरी 5 तारिक हो म यहाँ आइपुगेको। अहिले म भर्खर 4 महिना मात्रै हुँदैछ। अनि आइपुगेपछि मलाई एकदमै बिरामी भएँ। म नेपालमा पनि बिरामी थिएँ, काठमाडौँमा बसेर उपचार गरेँ। अनि त्यहाँदेखि उपचार गर्दाखेरि मलाई रिपोर्ट चाहिँ अब अलिक नराम्रै देखाउनु भएको थियो, तर मेरो टिकट फिक्स भयो। अब यहीँबाट अप एन्ड डाउनै टिकट भएपछि म आउनै पर्ने भएर रिपोर्ट त्यस्तै लिएर म आएँ। अनि यहाँ आए पछाडि मलाई चाहिँ एकदमै गाह्रो भयो। म रिँगाटो चल्ने, लड्ने, बेहोस हुने यस्तो भएँ। त्यहाँदेखि उपचारको लागि मलाई धेरै नै गाह्रो भएर म चाहिँ एम्बुलेन्समै जाने अवस्था भएर एम्बुलेन्समा गएको थिएँ। मेरो यो 3-4 चोटि लडेर मेरो यो टाउको फुलिएर सुत्न पनि हुँदैन थियो। अनि मलाई चाहिँ एकदमै सिरियस भएर एम्बुलेन्समा गएँ। अनि जाँदाखेरि उहाँ त्योभन्दा अगाडि म्यामले मलाई प्रार्थना गरिदिनु भयो। उहाँको प्रार्थना पनि मलाई लाग्यो, मलाई ईश्वरले देख्नुभयो। उहाँ महान हुनुहुन्छ, ईश्वरले मलाई देख्नुभयो। उहाँलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। अनि म उहाँ गएपछि मेरो सिटी स्क्यानदेखि सबै थोक भयो, सबै नर्मल आयो। अनि मेरो यो पेटको अलिकति तपाईँलाई चाहिँ यो क्यान्सरको नै अलिअलि उयो भइसकेको छ भनेर भन्नुभएको थियो, तर मैले यो पनि उयो गर्दाखेरि सबै नर्मलै भयो। मेरो 4-5वटा ब्लडको लगभग ब्लडको 5वटा 6वटा जति टेस्टमा पनि सबै नै नर्मल भयो। अहिले म एकदमै नर्मल छु, ठिक छु। अहिले मैले ड्युटी पनि एकदम राम्रो पाएको छु। अहिले हुन त अब सङ्घर्ष गर्नै आएको यहाँ, अर्काको अब जे दिनुहुन्छ ड्युटी गर्नै पर्छ बाध्यता, तर पनि मैले अफिसमा गएर रिक्वेस्ट गरेँ सरलाई, उहाँले बुझिदिनु भयो, सर म यस्तो ठाउँमा ड्युटी गर्न सक्दिनँ मेरो आफ्नो हेल्थको कारणले, सर प्लिज यस्तो कुनै पनि अप्सन छ भने दिनुहोला, नत्र म काम गर्न सक्दिनँ, म घर जान्छु भन्दाखेरि उहाँ सरले मलाई राम्रो ड्युटी दिनुभएको छ। ईश्वरलाई धन्यवाद यो मसीह येशूको नाममा। अझै पनि म यसरी नै स्वास्थ्य भएर हिँड्न पाऊँ भन्ने मैले परमेश्वर पितासँग मागिरहेको छु। हर पाइला हर मेरो मैले सबै अप्ठ्याराहरू समस्याहरू पितालाई सुम्पिएको छु। मलाई हरेक क्षणमा हरेक पाइलामा मलाई साथ दिनुभएको छ ईश्वर। ईश्वरलाई करोड करोड धन्यवाद। मलाई अझै पनि यो प्रार्थना गर्न ओर्न आउँदैन र पनि म मागिरहेको छु, हरेक पल मागिरहेको हुन्छु र दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद येशूको नाममा। यति भन्दै सञ्चालिका म्यामलाई करोड करोड धन्यवाद म मसीह येशूको नाममा।
गवाई त गवाई नै गवाई, दिनभरि जति पनि परमेश्वरसँग सुम्पेर हिँडेको समयभरि गवाई नै गवाई दिनुहुन्छ सेकेन्ड सेकेन्डमा। तर कुन चाहिँ गवाई खाँचो छ, कुन चाहिँ आवश्यकता हुनेछ, स्वयं परमात्मा जान्नुहुनेछ। जानेको त केही छैन, बुझाउनेवाला सिकाउनेवाला स्वयं परमात्मा हुनुहुनेछ। मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर नै बोल्नुहुनेछ। कुन हजुर उहाँको सन्तानहरूलाई कुन गवाईको खाँचो हुनेछ त उहाँले नै छानी छानी गरेर मेरो मुखद्वारा चाहिँ घोषणा गर्नुहुनेछ। त पितालाई धन्यवाद। म येशूको नाममा त गवाई भन्नुपर्दाखेरि एकदमै होइन, अस्ति नै ड्युटीको क्रममा म ड्युटी जाँदै गर्दाखेरि हाम्रो लोकेसन चाहिँ हाम्रो एक ठाउँमा फिक्स हुँदैन, एकदमै चेन्ज भइरहेको दिनकै दिन लोकेसन हाम्रो धेरै ब्रान्चहरू भएको कारणले चाहिँ हामी सबैको सिस्टम त्यहाँ कम्पनीभरिकै सिस्टम त्यही छ।
सानोलाई भन्नु अनि नभन्नु, अनि कमराको कनेक्सन हालिदिनु, अन्त दिदीलाई भन्नु, अन्त दिदी जान्न।
अनि एकदम म चाहिँ धेरै भएको थियो मेन उतातिर एयरपोर्टमा नपरेको, अनि ठ्याक्कै म त्यो दिनमा चाहिँ मेरो लोकेसन एयरपोर्टमा परेको थियो होइन।
अन्त दिदीलाई भनेर ल्याएर कमरा दिइहाल्नु, अनि त्यसलाई लिएर आउने भन्नु न।
त्यसपछिबाट मभन्दा अगाडि हामी सँगै काम गरेको एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ हप्ता लगभग 4-5 दिनदेखिको चाहिँ होइन स्वर चाहिँ पुरै भाँसिएको रहेछ क्या। पिता धन्यवाद, एउटै बोल्नै नसक्नुहुने, सासले मात्रै बोल्नुहुने, इसाराले बोल्नुहुने होइन। अनि ठ्याक्कै सँगै परियो, अनि त्यसपछि गाडीमा जान्छु सधैँ सँगै काम गरेको।
अन्त दिदीलाई भनेर अनि कमरा लिएर आउनु भन्नु न, अन्त दिदी जान्न र?
अनि त्यसपछिबाट मलाई बोलाउनु भयो, हातको इसाराले किन बोल्नुहुन्न दाई भनेर भनेको, मेरो स्वरै छैन भन्नुभयो होइन, बोल्दै बोल्दिनँ। अनि मैले त्यो दिन त फेरि त्यत्तिकै भयो कि ईश्वर धन्यवाद, त्यो दिन अब परमेश्वरको योजना होइन, पर मैले त्यो प्रार्थनामा गर्नु पनि भुलेको छु।
अनि त्यसलाई भनेर, अनि दिदीलाई भनेर अनि कमरा भन्नु लिएर आउनु त्यसलाई भन्नु।
बोल्दै बोल्दै जाने क्रममा त्यत्तिकै पछाडि बस्नुभयो, त्यति भेट पनि भएन। अनि फेरि भोलिपल्ट पनि लोकेसन त्यहीँ भयो, परमेश्वरको योजना थियो होला सायद, मेरो प्रार्थनाद्वारा चाहिँ उहाँलाई चाहिँ होइन चङ्गाइ हुने होइन।
त्यो सबैलाई उचाल्नु न, अनि लिएर
तर भोलिपल्ट पनि त्यही पऱ्यो, भोलिपल्ट पनि उहाँको आवाज चाहिँ त्यस्तै क्या आएकै छैन क्या, बोल्नै सक्नु भएको छैन। अनि परमेश्वर धन्यवाद। अनि त्यतिखेर अगुवाई आएको, म त झसङ्ग भएँ, म त परमेश्वरको सन्तान पो हो त होइन, मैले त गर्नुपर्छ, उहाँको निमित्तमा प्रार्थना गर्नुपर्छ, प्रार्थना गरिदिन्छु भनेर चाहिँ मनदेखि मैले चङ्गाइ गरेको।
उसलाई पनि जाम भन्नु के भन्छ नि, एकजना जान्छ नि त, तिनजना जान्छ र भनेर भन्नु।
उहाँलाई एकदमै उहाँको गलालाई सम्झेर चाहिँ एकदमै वचनहरू खेलाएर चाहिँ प्रार्थना गरेँ अनि चङ्गाइ पनि गरिदिएँ। पिता भोलि बिहान हामी गाडीबाट छुटेर त हामी एकै ठाउँमा लोकेसन त पर्दैनौँ, तर म माग्छु कि परमेश्वर हजुरको सन्तान हुनुहुन्छ, उहाँ पनि कसरी हुनुहुन्छ।
त्यही त सानो सानोलाई भन्नु न, रुममै आएपछि अनि जानुपर्छ तल
भोलि बिहानै भेट्दाखेरि मेरो वचन स्वर चाहिँ खुल्यो भनेको मेरो कानमा आवाज पर्नु पर्छ है पिता।
अनि ऊ गयो भने चाहिँ यहाँ नजाने र अनि।
यो चाहिँ मेरो कानले सुनेको छैन, हजुरको कानले सुनेको छ है भनेर मैले यसरी घोषणा गरेर गाडीबाट मनमा नै प्रार्थना गरेको थिएँ। त एक्कासी म त बिर्सेको रहेछु, फेरि रातभरि त्यो ड्युटी गरेर बिर्सेको रहेछ होइन। लिफ्टमा भेट भयो एकैचोटि, उहाँको दोस्रो लोकेसन मेरो दोस्रो लोकेसनमा, अनि लिफ्टमा आउँदाखेरि ठ्याक्कै भयो झसाङ्ग कस्तो तर्सेँ क्या म त, मेरो बोली त खुल्यो नि, म त बोल्न सक्ने होइन, मेरो आवाज त आयो भने यति ठुलो आवाज पिता धन्यवाद, तपाईँको झसाङ्ग ईश्वर धन्यवाद, मैले त हिजो हजुरलाई सुम्पेको थिएँ, आज यस्तो चिन्ह र चमत्कार देखाइदिनु भयो। हेर्नु त हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हामीले माग्न नपाइकन चाहिँ परमेश्वरले हातमा दिनुहुन्छ, के को आवश्यकता रहेछ त होइन। आज हिजो हामीले संसारमा खोजी हिँडेको खुसीहरू आज परमेश्वरमा पाएका छौँ होइन त। हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। अर्को गवाई भन्नुपर्दाखेरि एकदमै होइन, फेरि काम गर्ने लोकेसनकै कुरा होइन, मनुष्यमा मात्रै गर्नुहुन्न क्या परमेश्वरले होइन, हरेक निर्जीव वस्तुमा पनि कार्य गर्नुहुन्छ, किनकि परमेश्वरकै सृष्टि हो नि त। मनुष्यद्वारा चाहिँ मनुष्यलाई चाहिँ परमेश्वरले नै लगाइदिनु भएको, त्यो दिमागले चाहिँ बनाउनु भएको हो नि त। अनि एकदमै त्यो मेसिन, एकदमै त्यो वासिङ मेसिन चाहिँ, त्यो भाँडा वास गर्ने मेसिन चाहिँ बिग्रिएर एकदमै त्यो एउटा लोकेसनमा परेको बेलामा चाहिँ इन्चार्ज सरहरू एकदम तनावमा परिराख्नु भएको रहेछ। म चाहिँ त्यो प्लेटहरू कपहरू उयो गर्ने ल्याउनलाई गएको थिएँ, अनि एकदम उहाँहरूले चाहिँ तनाव परेर चाहिँ मेन्टेनेन्सलाई फोन गर्नु भनेर चाहिँ एकदम फोन गर्नुभएको, मेन्टेनेन्सलाई फोन पनि नलागिरहेको रहेछ होइन। अनि त्यसपछि आएर मैले ठ्याक्कै त्यो जाँदाखेरि अनि मनमा नै फेरि प्रार्थना गरेँ, पिता स्वर्गको हजुर त मिस्त्री, हामीलाई त मान्छेको मिस्त्रीको आवश्यकता छैन है पिता, हजुर त स्वर्गको मिस्त्री हुनुहुन्छ, मेन्टेनेन्स आउनै नपरोस् है, उहाँलाई फोन जाँदा नजाँदै चाहिँ यो चाहिँ मेसिन चाहिँ चलिसकेको हुनुपर्छ है। उहाँले चाहिँ एकदमै उहाँहरू चाहिँ एकदम उयो गरिराख्नु भएको थियो होइन, इन्चार्ज सर हजुर चाहिँ आज रातभरि धोका दिन्छ होला, हामी कसरी काम गर्ने होला, कसरी यो आज उयो गर्ने होला भनेर भनिराख्नु भएको थियो। अनि सर हजुर टेन्सन नगर्नुहोस्, ठिक हुन्छ, केही पनि हुँदैन, हाम्रो कामै रोकिँदैन, ढुक्क हुनुहोस् मैले भनेँ। अनि हो र भन्दै भन्नुभयो। अब हामीले मलाई त थाहा छ नि त, विश्वास छ नि त, हामी त परमेश्वरको सन्तान हौँ होइन, कुनै पनि समस्यामा आज डराउने नै होइन क्या, कुनै पनि समस्यालाई हेर्ने होइन, हामीले त परमेश्वरमा सुम्पिने हो, परमेश्वरले त सबै काम गरिदिनुहुन्छ। नभन्दै त्यो रातभरि केही पनि भएन, मेसिन न मेन्टेनेन्स आउनु पर्यो न के गर्नु पर्यो, त यत्तिकै मेसिन चलेर सबै काम चाहिँ परमेश्वरले गरिदिनु भयो क्या। परमेश्वरलाई धन्यवाद होइन। आज सम्झिँदाखेरि होइन, आज एक हिसाबले म एकदमै यो यहाँ आइपुग्दाखेरि फ्राइडे आउँदाखेरि चाहिँ आनन्द, यति आनन्द लाग्छ नि, म चाहिँ स्वर्गको घरमा क्या, मेरो आफ्नै घरमा आइपुगेको फिल हुन्छ क्या। कहिले सोमबार कहिले शुक्रबार आउला नि भनेर 6 दिन पनि काम गर्नलाई चाहिँ मलाई चाहिँ कहिले चाहिँ म आत्माको भोजन खान जान्छु होला, कहिले त्यो आइपुग्छ होला, मलाई यति आनन्द आउँछ नि। यहाँ सबैजनालाई आनन्द आउँछ होला होइन। आज यो घरमा हाम्रो 3 घन्टाको समय यति महत्त्वपूर्ण छ, कसैले पनि यो समयमा खेर गयो मेरो यो समय, आज म यस्तो ठाउँमा जान्थेँ, मलाई यो साथीहरूसँग भेटेर रमाइलो गर्थेँ, त्यो सांसारिक हाम्रो सोचहरू आयो भनेपछि हामीले परमेश्वरको आशिष चाहिँ पाउँदैनौँ क्या होइन। आज हामीले यो वचनले चाहिँ आज यो जीवन पाएका छौँ होइन। हरेक प्रत्येक वचनलाई होइन समयको मध्यनजर पनि गर्नुपर्नेछ। मेरो बाबा एकदमै धेरै बिमारी हुनुहुन्छ, आज चाहिँ हस्पिटल ल्याउँदै हुनुहुन्छ होइन। गाडीमा एम्बुलेन्समा पनि एकदमै समस्या भएर चाहिँ प्लेनको युज गरेर चाहिँ आज विराटनगरबाट काठमाडौँ ल्याउँदै हुनुहुन्छ। 2 बजेको फ्लाइट छ, सकभर आज अहिले फ्लाइट हुने तर्खरमा होला। पिताको योजना परमेश्वरमा सुम्पिएको छु। एकदमै अन्तिमको प्रार्थनामा सबैजनाले मागेर चाहिँ गरिदिनु होला। परमेश्वर हजुरकै सृष्टि हुनुहुन्छ होइन, म त परमेश्वरको सन्तान हो, मलाई ढुक्क छ कि मेरो बाबाको जीवनमा त केही छैन, त्यो त दोस्रावालाले लगाएको ट्याग हो होइन, केही पनि होइन हाम्रो लागि चाहिँ, तर संसारको लागि त धेरै ठुलो रोग, धेरै पहिलादेखिको औषधि उपचार गराएर हिँड्नुभएको, उमेरले पनि धेरै नै भइसक्नु भएको छ, 90 झन्डै झन्डै क्रस हुनुभएको छ। परमेश्वरको सन्तान परमेश्वरकै हातमा सुम्पेको छु, उहाँले नै के गर्नुहुनेछ त, उहाँले नै एकदम भलाचङ्ग बनाएर डक्टरमा पनि रिपोर्ट पनि एकदमै राम्रो, केही पनि नदेखाइकन फेरि घर फर्किने योग्यको सन्तान पनि बनाइसक्नुभयो भन्दै आजको यो यति नै गवाई वचन जे जे भए पनि जति दिनुभयो परमेश्वरको अगुवाईद्वारा होइन, यिनै गवाईले हजुरहरूको जीवनमा पनि कार्य मिल्नेलाई कार्य भइसक्यो, फलभन्दा आशिष मिलिसक्यो, धन्यवाद होइन। बोल्दै गर्ने क्रममा कुनै शब्दहरू मेरो त्रुटि भएमा हजुरहरू समक्ष क्षमा चाहन्छु र परमेश्वरसँग पनि क्षमा चाहन्छु। जाँदै गर्दाखेरि मेरो इच्छा चाहत भनेको चाहिँ परमेश्वरको राज्यमा एकदमै खडा भएर परमेश्वरको वचनलाई पक्रेर अगाडि बढ्ने, एकदम होइन परमेश्वरको ज्ञानी सन्तान बनेर हिँड्ने यो चाहत पनि परमेश्वरले मसीमा पुरा गरिसक्नुभयो भन्दै हजुरहरू समक्षबाट म ओझेल हुन चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीह येशूको महानाममा आमेन।